आजको श्रृङ्खलामा हामी छाब्दीबराही अर्थात् ढोरबराही मन्दिरको चर्चा गर्नेछौँ। छाब्दीबराही र ढोरबराही नाम मगर भाषाबाट आएको हो। यी दुवै बाराहीहरू हिन्दू देवी भने होइनन्। हजारौं वर्ष पहिलेदेखि नै यी दुवै देवीहरूको पूजा मगरहरूबाट गरिँदै आएको छ। यो देवीलाई सत्य देवीको नामबाट पनि स्थानीयहरूले चिन्ने गर्छन्। बाराहीको अर्थ नै मगर भाषामा देवी भन्ने हुन्छ। यी दुवै बाराहीहरू हिन्दू देवी भने होइनन्, तर यी देवीहरूको दैविक शक्ति प्रचुर मात्रामा भएको कारणले सबै जातिहरूले यी देवीहरूको पूजा गर्दै आएका छन्। यहाँ पूर्णिमा, पञ्चमी, अष्टमी, नयाँ वर्ष, शनिबारमा पूजा आजा र मेला लाग्ने गर्छ। साथै औँसी, एकादशी र साउन महिनाभरि यो मन्दिर बन्द रहन्छ। यसो त देवी गुफामा बस्न जाने मान्यता छ। यो मन्दिर माछाको पूजा गर्ने नेपालको एकमात्र मन्दिर हो छाब्दीबराही। यस मन्दिरको कुन्नामा सुनको टीका लगाएको माछा छ भन्ने मान्यता छ। यो मन्दिरमा परेवा, हाँस र राँगाको बलि दिने गरिन्छ। छाब्दीबराही मन्दिरको उत्पत्ति सयौं वर्ष पहिले शिवजीको वीर्यपान गर्न पुगेको माछालाई एक दिन माझीले जालमा पारेछ। माछाको पेट चिरेर हेर्दा माझीले एउटा जीवित बालिका फेला पारेछ। ती माझीको कुनै सन्तान नभएकोले ती बालिकालाई ईश्वरको वरदान सम्झी राम्रोसँग पालन पोषण गरेछन्। दिनहरू बित्दै गए। माझीलाई ती बालिकाले डुङ्गा चलाउन मद्दत गर्थिन्। एक दिन ती बालिकाले पराशर ऋषिलाई डुङ्गा तार्न लाग्दा पराशर ऋषिले ती बालिकासँग सम्भोगको प्रस्ताव राखेछन्। ती बालिकाले पराशर ऋषिलाई म सानी छु, अहिले दिउँसो सम्भोग कसरी भन्दा ती पराशर ऋषिले तिमीले केही चिन्ता लिनु पर्दैन, म अँधेरी रात जस्तै अन्धकार बनाइदिनेछु अनि तत्काल कुहिरा उत्पन्न गराई ती बालिकासँग सम्भोग गरेछन्। ती बालिका गर्भवती रहन पुगेछिन्। त्यस गर्भबाट वेदव्यासको जन्म भएछ र ती बालिका आफू कन्यामै आमा भई सबैको सामु नराम्रो हुन परेको गुनासो वेदव्यासलाई सुनाइछिन्। वेदव्यासले भनेछन्, चिन्ता नलिनुहोस् आमा, म तपाईँलाई यहाँबाट पूर्व दिशामा रहेको पवित्र ठाउँमा पानीको कुण्ठ बनाई 103 तीर्थस्थलको जल ल्याई त्यस कुण्ठमा राखिदिन्छु। तपाईँलाई कलियुगमा गएर तपाईँलाई छाब्दीबराही देवीको रूपमा पूजा अर्चना गर्नेछन् भनी त्यस कुण्ठमा पवित्र जललाई स्थापना गरिदिएछन्। दर्शकबिनहरू, तपाईँहरूलाई छाब्दीबराही देवीको इतिहास कस्तो लाग्दैछ त? बाँकी इतिहास अर्को भिडियोमा प्रस्तुत गर्नेछु, हेर्न नबिर्सिनुहोला। धन्यवाद।